दर्शकवृन्द, एउटा भनाइ छ, दुध एकै दिनमा बिग्रिन्छ, तर जब यही दुधलाई दही बनाइन्छ यसको प्रयोग केही दिनसम्म गर्न सकिन्छ। जब दहीबाट नौनी र त्यसलाई खारेर मजाको घिउ बनाइन्छ तब यो कहिले पनि बिग्रिँदैन। त्यसैले उद्यमीमा पनि काँचो दुध होइन, घिउ बन्ने प्रयास गरौँ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यो कथा कामको सम्मानको हो अनि यो कथा मेहनत र धैर्यको हो अनि यो कथा दुध, आगो, कराई, पन्यु र खुवालाई जिन्दगीको एक सहयात्री बनाउने उद्यमीको हो।
दर्शकवृन्द, भक्तपुरको कमल विनायकबाट 3 किलो पूर्व भत्केपाटी हुँदै नगरकोट जाने नयाँ बाटोमा पर्छ जितपुर। त्यही जितपुर गाउँको बाटोमा एउटा यस्तो बोर्ड छ। हामीले यही बोर्डलाई छोडेर अघि बढ्यौँ। बाटोबाटै झलक्क हेर्दा घर अगाडि मिलाएर राखिएको दाउराको चाङ देखिन्छ। अनि यो दृश्य छिचोलिसकेपछि भने यस्तो माहौलमा पुगिन्छ। ठुला ठुला भाँडामा दुध छ, अगेनामा आगो बलिरहेको छ, दुध तातिरहेको छ, मान्छेलाई भ्याइ नभ्याइ छ। हो, यो दृश्य बिहानतिरको हो अनि यो कथा हो खुवा व्यवसायको। साँच्चै भन्ने हो भने दर्शकवृन्द, यो बाटोमा रहेको बोर्डले हाम्रो मन मात्र तानेको भने होइन रहेछ। धेरै नेपाली मन र पर्यटकलाई समेत यही बोर्डले यो घरसम्म डोहोर्याएर पुर्याउँछ। यहाँको यो दृश्यले हामीलाई पनि निकै उत्साहित बनायो। एउटा कोठा, कोठाको दुवैतिर चार चारवटा गरी 8वटा कराई बसाल्न मिल्ने गरी यस्तो अगेनो बनाइएको छ। यही आगोमा दुध तताइन्छ अनि खुवा घोटिन्छ। खुवा भाँडामा लाग्ला र डढ्ला उनीहरू निकै सजग भइरहेका थिए। उनीहरूको यो हात त्यतिखेर मात्र रोकिन्छ जतिखेर खुवा बन्दैन। उनीहरूको यो काम सामान्यतया बिहान 9 बजेबाट सुरु हुन्छ। दिनभर काम चलिरहन्छ। कराईमा दुध हाल्ने,
म त यहाँ आउँछ भन्ने सुने।
आगो बाल्ने र यही दुध घोट्दै खुवा बनाउने काम उनीहरूको दैनिकी हो। अझ भनौँ, यसैबाट उनीहरूको रोजीरोटी चलेको छ।
अहिले दैनिकी चलेको छ, हाम्रो रोजगारी चलिरहेको छ। ल तिनवटा बच्चाहरूले उनीहरूले अब जति पढ्छु भनेसम्म पढाइयो, मास्टर डिग्रीसम्म गराइयो, उनीहरू पढे। अब यहीबाट भन्नु अर्को स्रोत मेरो थिएन। अब त्यो भएको हुनाले अब अरू अनिखेरि अब घराइसीहरू यताउति चलिरहेको छ। यो राम्रै छ, ल सन्तोकै छु म अहिलेसम्मलाई। अब भोलिलाई त के होला थाहा छैन, अहिलेसम्मलाई ठिकै छ।
यो व्यवसायका बारेमा हामीले कुरा गर्दै गर्दा केही गाउँलेले भन्दै थिए, यिनीहरूलाई त बरु घामले पोल्छ, आगोले अह पोल्दैन। हुन पनि हो, राजु बानिया र उनको परिवारले यसरी खुवा घोटेरै 4 दशक बिताएका छन्। यहाँ अहिले दैनिक सरदर 50 किलो खुवा बन्ने गरेको छ। आफूले बनाएको खुवा नबिकेर बाँकी बस्यो भन्नुपर्ने अवस्था अहिलेसम्म भएकै छैन।
अब पहिला त त्यति उ थिएन होइन, पहिलाको तुलनामा अहिले एकदम राम्रो छ। अब अहिले मान्छेलाई भन्नु न, तपाईँ दुधका परिकारहरू बिना कुनै चिजहरू पनि उ छैन। अब पहिला पहिला भएपछि दुध भनेपछि त्यति हुन्थेन, अहिले बजारमा चाहिँ दुधको माग। अब यो चाहिँ हामीलाई चाहिँ यो अलिकति समस्या चाहिँ कहिले पर्छ भने तपाईँको यो साउनमा अनि यो अब यो चैतमै भनौँ न, चैतमा अलिकति डिफ्रेन्ट भयो, तर त्यो पहिलामा पर्थ्यो, अहिले छैन। जुन जति हामीसँग बनाएको छ त्यो मजासँग खपत भइरहेछ।
1 किलो खुवाको मूल्य 625 रुपियाँ रहेको छ। यस हिसाबले दैनिक करिब 32,000, मासिक 10 लाख र वार्षिक 1 करोड रुपियाँ भन्दा बढीको खुवा यहीँबाटै बिक्री हुने गरेको छ।
पहिले पहिले त खुवा बनाएर बेच्नका लागि बजारसम्म लैजानु पर्ने थियो, तर अहिले नगरकोट जाने नयाँ बाटो बनेसँगै उनीहरूको खुवा घरबाटै पनि बिक्री हुने गरेको छ। दैनिक केही भएन है भन्दा पनि करिब 20 किलो खुवा त घरबाटै बिक्री हुन्छ। यस अर्थमा दैनिक करिब 13,000 र मासिक करिब 4 लाख रुपियाँ बराबरको खुवा त उनको आफ्नो घरबाटै बिक्री हुने गरेको छ। करिब 80 किसान परिवार दैनिक दुध लिएर बानिया कहाँ आइपुग्छन्।
अहिले पहिले पहिले यहाँ घरबाट त्यति जान्थेन, अहिले लगभग तपाईँको दिनको 20-25 किलो जान्छ। हाम्रो यो नगरकोट जाने रोड बनेपछि दिनको 20-25 किलो पनि जान्छ। जुन हामीले काठमाडौँ लानुपर्ने माल हाम्रो घरबाटै जान थाल्यो कि। अनि त्यसपछि अहिले भक्तपुर एउटा छ, भक्तपुरको दुईवटा होटेलहरू छन् हामीहरूको, लगभग 40 वर्ष भयो तिनीहरूलाई दिएको। अब अहिलेसम्मलाई राम्रै छ।
दर्शकवृन्द, कुनै व्यक्ति छ होला जो सङ्घर्ष बिना विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा आरोहणको सफलता प्राप्त गरेको होस्। त्यस्तै राजु बानियाले पनि व्यवसायमा निकै आरोह अवरोह पार गरेका छन्। त्यसको बारेमा भने हामी अर्को रिपोर्टमा देखाउनेछौँ। तर दर्शकवृन्द, एकपटक सम्झौँ त, व्यवसायमा सफलताका लागि मुख्य रूपमा सम्बोधन गर्नुपर्ने कुरा ग्राहकको चाहना हो। यससँगै व्यावसायिक इमानदारितालाई पनि उनले निकै राम्ररी प्रस्तुत गरेका रहेछन्। अब यसरी आगोमा खुवा घोटिरहेको दृश्य देख्दा तपाईलाई पनि लागिरहेको होला, अहिले त खुवा बनाउने अन्य सहज प्रविधि पनि भित्रिएका छन्, ग्यास चुलो पनि छन्। आखिर किन यो आगोको राप नै उनीहरूलाई प्यारो भएको होला त? यही त हो उनीहरूको ग्राहकको ध्यान तान्ने पहिलो कला।
जसले भनौँ न अहिले तपाईँको जहाँ पनि मान्छे ठुल्ठुलो होटेलमा पनि तपाईँको खाना दाउरामै पकाएर खानु खोजिरहेको छ। तपाईँको मैले यहाँ जति मान्छेहरू आउँछन् दाउरामा पकाएको टेस्टी छ होइन, अब मिसिनले घोटेको, अब ग्यासमा पकाएको खल्लो छ भन्छन्। आयो दुध त दुधै हो, तर त्यसमा आउनुपर्ने जति गुण जिउरोमा नआउने भयो कि। अब यो हाम्रो सामान अहिलेसम्म कसैले पनि नराम्रो भनेको छैन, बडा मिठो छ, यो दाउरै ठिक छ, तर दुःख त एकदम बढी छ है। अब भए पनि राम्रै छ भनेको छन्। अहिलेसम्म सन्तोष छ, जति ग्राहकहरूले उनीहरूले अहिलेसम्म कुनैले कम्प्लेन गर्नुभएको छैन।
अनि उनको व्यवसायको सफलताको अर्को सूत्र हो व्यावसायिक इमानदारिता।
भन्छ मेरै साथीहरू छन् है, अब तपाईँको बाहिर बाहिर छन्, ए दुधको त यस्तो हुँदै हुँदैन, डल्लै हुँदैन नि, यो पानीको कसरी हुन्छ, केही नाली बन्दै बन्दैन दाइ भन्छ कि। आएर हेरौँ भने उनीहरूले ल्याएर देखाएर अनि किनेरै लग्यो उनीहरूले, हो रहेछ दाइ हामीले झुटो कुरो होइन रहेछ तपाईँको भन्छन् कि। त्यो हुँदै हुँदैन भन्ने चाहिँ नि मान्छेले मैले कुनै पनि टालमुलमा घुमाएर उहाँलाई ल्याएर देखाएकै छु फेरि। अनि ल्याएर देखाएपछि हो रहेछ भनेर अनि उहाँले नि प्रचार गर्नुहुन्छ, हामीले गर्नै पर्यो। त्यो चाहिँ उहाँले फेरि सहयोग गरिदिनुहुन्छ, फेरि हो रहेछ भन्नुहुन्छ कि
अब यति गरेपछि त ग्राहक आफै यो खुवा खोजी खोजी नआउने त कुरै भएन नि, कि कसो त?
हो दर्शकवृन्द, कामको सम्मान गर्ने हो भने स्वदेशमै पनि मासिक लाखौं रुपैयाँ कमाउन सकिन्छ भन्ने गतिलो सन्देश बनेका छन् उद्यमी राजु बानिया। खुवा व्यवसाय उनको पुर्ख्यौली पेसा हो। 4 दशकको उनको खुवा व्यवसायको यो यात्रा साँच्चै तपाई हाम्रो लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ।
दर्शकवृन्द, यो खुवा व्यवसाय कसरी जन्मियो भनेर जान्न भने करिब 30 वर्ष अगाडि फर्कनुपर्छ। राजु बानियाका बुवा कृषि पेसामा आबद्ध थिए। त्यतिखेर उनी भक्तपुरबाट काठमाडौँको बागेश्वरीसम्म दुध बेच्न पुग्ने गरेका थिए। एक दिन भएछ के भने आफूले दुध दिएका व्यक्तिसँग उनले पैसा मागेछन्, तर दुध लिनेले पैसा दिएनछन्। आफूलाई आवश्यक परेको समयमा पैसा नदिएपछि उनको चित्त दुखेछ।
होइन। दुईवटा भैँसी पालेर उहाँ दुध लाने गरेको, त्यहाँ दुध लिएर जाँदाखेरि अब पैसा माग्दाखेरि अब उनीहरूले भनौँ न त्यस्तै केही अब वचन गऱ्यो होला नि होइन, अब पैसा आज छैन, यहाँ घरमा बस्तुलाई खुवाउने पिठो सिठो हुँदैन, केही मान्छेले खानु हुँदैन, त्यो बेला त कमजोरै हो नि, अहिले पो सबैजना भए, थिएन होला। उसले आज पैसा छैन भोलि छैन भनेर उसले गऱ्यो होला। अनि बुवालाई नि हो ल उसो भनेर अनि आएर दनादन मदैरी खनेर चुलो बनाएर यहीँ घोट्ने, अब त्यसलाई दुधै नदिने भनेर सुरुमा बुवाले 9 रुपियाँमा धार्मिकको काठमाडौँमा बेचेर भोटाइटीमा, दुध मानाको 30 पैसा हो कि कतिमा लिनुभएको भन्नुहुन्थ्यो।
यही दिनदेखि उनले अब आफूले उत्पादन गरेको दुध अरूलाई नदिने निर्णय गरे अनि सुरु भयो आफै खुवा घोट्ने काम।
खुवा बनाउन सुरु गरेको केही समयमै दिनकै 100 धार्नीभन्दा बढी खुवा उत्पादन गर्न थाले उनीहरूले। बुबाले सुरु गरेको व्यवसायमा राजु बानिया पनि सानैदेखि लागि परे। बुबालाई व्यवसायमा सघाउँदा सघाउँदै व्यवसायका बारेमा बुझे।
तपाईँको लगभग अब म 50 वर्ष हुन आँटेँ। अब बुबाले गर्नुभयो 30 सालदेखि, म 10 वर्ष हुनेदेखिबाट मैले नाम्लोमा खुवा डालोमा हालेर बोकेर तपाईँको हस्पिटल अगाडिबाट गाडी चढ्नु पर्थ्यो, गोल गाडी भन्ने हुन्थ्यो पहेँलो, त्यो गाडी चढेर काठमाडौँ लान्थ्यौँ। तपाईँ काठमाडौँ दिनको 120 धारी डेलिभरी लान्थ्यौँ हामी खुवा, 4जनाले बोकेर लान्थ्यौँ। यो तपाईँको 38-39 सालतिर।
खुवा व्यवसायलाई थप व्यवस्थित उनले बनाए। नजिक हुने भ्याउने किसानले दुध नै बोकेर आउँथे। दुध ल्याउन नभ्याउने टाढा टाढा घर हुने किसानहरूले घरमै खुवा घोटेर समेत ल्याउने गर्थे। खुवाको बजार व्यवस्थापन भने उनले गरिदिन्थे। कुनै समयमा त दिनकै 100 धार्नीसम्म खुवा उत्पादन हुन्थ्यो। व्यवसाय राम्रै चलिरहेको थियो, तर 62-63 सालको 19 दिने राजनीतिक आन्दोलनको समयमा उनीहरूले नराम्ररी घाटा बेहोर्नु पर्यो। 19 दिनको सोही अवधिमा झन्डै 7 लाख रुपियाँ घाटा लाग्यो।
अनि 62-63 सालको यो आन्दोलनले पनि हामीलाई ठुलो दुर्घटना पार्यो। 19 दिन बन्द हुँदाखेरि त तपाईँ बिहानै दिनुपर्छ, बेलुकै दिनुपर्छ, त्यो हामीले उत्पादन गर्न सकेन। त्यो बेला हाम्रो त्यो बेलाको पनि लगभग तपाईँको 6-7 लाख रुपियाँ नोक्सान भयो 19 दिनमा। त्यो सहेर पनि अब कहाँ जानु त भने यही गरी गरियो।
फेरि 72 सालको भुइँचालोले उनीहरूको व्यवसायलाई अर्को ठुलो झड्का दियो। मान्छे कहाँ बस्ने टुङ्गो छैन, पालिएका गाई भैँसीलाई कसरी संरक्षण गर्ने, कहाँ राख्ने त्यो पनि टुङ्गो छैन। किसानले धमाधम गाई भैँसी बेच्न थाले। त्यतिखेरै हो उनलाई अब भने खुवा व्यवसाय गर्न सकिँदैन कि भन्ने लाग्न थालेको।
अहिलेसम्म उत्पादन राम्रो छ। त्यत्रो भुइँचालो आएर पनि त्यत्रो उ हुँदा नि हामीले त त्यो बेलादेखिबाटै अब यो व्यवहार बन्द हुन्छ भन्ने कन्डिसनमा थियौँ, तर भएन। तपाईँको त्यो 10-8 दिन चाहिँ ऊ भयो, त्यसपछि फेरि निरन्तर नै भयो कि।
तर केही समय पश्चात उनले फेरि हिम्मत जुटाए। आफूले जानेको काम यही हो, अब अरू के गर्ने। फेरि किसानलाई समेत गाई भैँसी किन्नका लागि सहयोग गरे। खुवा घोट्ने उनको दैनिकी पहिलाको जस्तै अघि बढे। अहिले करिब 80 किसान परिवार दैनिक दुध लिएर बानिया कहाँ आउँछन्। उनले खुवा व्यवसाय गर्दा किसानले आफूले पनि उत्पादन गरेको दुधको राम्रो मूल्य पाएका छन्। अब त उनले आफ्नो उत्पादन बोकेर काठमाडौँ धाउनु नपर्ने भएको छ। अहिले त सडक घरै अगाडि आइपुगेको छ। घरैबाट खुवा धमाधम बिक्री हुन थालेको छ। आफ्नो उत्पादनको बजार खोज्दै हिँड्ने दिन सकिएको छ।
अहिलेको मेरो बजार भने तपाईँको भक्तपुर र यहीँ घरबाटै मात्रै हो। काठमाडौँ लाने चाहिँ मैले तपाईँको 6 महिना जति भयो छोडिदिएँ। अब मेरो यिनै खपत भएपछि मैले काठमाडौँ जानु पनि जरुरी पनि देखेन, फेरि बाटो जाम तपाईँको मैले काठमाडौँ पनि दुध लगेँ, तपाईँ 17 वर्ष लगेँ। 17 वर्ष दुध लाँदाखेरि मेरो तपाईँको उल्टा 5 लाख रुपियाँ घाटा पऱ्यो। अब बाटो सानो, घन्टौँ बस्नुपर्ने, तपाईँको बिहान कच्चा दुध लिएर जाँदा 2 बजी पुगेपछि उहाँ खनाउन आयो, दही नै झन्नुहुन्छ। अब उसलाई पनि होटलवाला पनि काम लागेन, उसलाई नै अर्को दुध किन्न पऱ्यो समस्या, मलाई उहाँसँग गाडी लिएर गएर फेरि त्यो दुध फर्काएर ल्याउनु पऱ्यो, फाल्नु परेपछि त समस्या भयो। अनि त्यो भएर 17 वर्ष दिएपछि अब म सक्दैन यो घाटा खाएर भनेर अनि मैले काठमाडौँ चाहिँ दुध लान चाहिँ छोडिदिएँ। खुवा चाहिँ तपाईँको अहिले 6 महिना जति भयो छोडेँ। यहीँ जान थालेपछि किन जाने, अब उत्पादन पनि कम हुन थाल्यो, अब यहाँबाट पनि जान थालेपछि त अब त्यो बाटै छोट्यो कि, छोट्यो हुनाले अनि जान छोडिदियो।
उद्यमी राजु बानियाका अनुसार खुवा व्यवसाय र यसको बजार सम्भावना अपार छ। गाई भैँसी पाल्ने स्थानमा व्यवसाय अघि बढाउने हो भने त्यति धेरै खर्चिलो पनि हुँदैन। गाउँघर केन्द्रित गरी यो व्यवसाय गर्ने हो भने बजारको दृष्टिकोणले खुवा व्यवसायमा निकै अवसर रहेको छ।
जुन बाहिर बाहिरको छ नि हाम्रो सिन्धुपाल्चोक, काभ्रे होइन, जस्तै तपाईँको मकवानपुर, हेटौँडा, उहाँ खुवा राम्रो उत्पादन हुन्छ, उहाँ नि हजारौँ हजारौँ जाने छ अहिले पनि। त उहाँहरूको बजार काठमाडौँ हो, तर काठमाडौँ सानो भए पनि कसैले पनि माल फिर्ता लानु परेको छैन कि, भगवान् बसेको ठाउँ भने चाहिँ यही हो कि। त्यसै तपाईँको यहाँ भगवान् बस्या पशुपति बस्या होइन कि, कसैले पनि सामान फिर्ता लानु परेको छैन। जसो जति उत्पादन हुन्छ खपत भएको छ, सबैजना खुसी छन् कि। अहिलेसम्मलाई कसैको मेरो बिकेन भन्ने चाहिँ कन्डिसन छैन होला, 1-2 रुपियाँ तलमाथि होला छुट्टै, तर अहिलेसम्म कसैले मेरो माल बिकेन भनेर फाल्नु पर्ने कन्डिसन कसैको पनि छैन। बजार एकदम राम्रो छ हाम्रो, तर काठमाडौँ भ्याली सानो भए पनि एकदम ठुलो के तपाईँको नेपाल अधिराज्यकै जत्रो के यसले त्यति खपत गरिदियो के सामानहरू। पर्यटक क्षेत्रले हामीलाई यो ठुलो टेवा दिन्छ नि, जस्तै विदेशीहरू आउँछन् उनीहरूले खान्छन्, त्यसले गर्दा पनि हाम्रो व्यवहारहरू चलेको छ नि त। त पर्यटक क्षेत्रलाई पनि अलिकति सहयोग गर्नुपर्छ।
ल है दर्शकवृन्द, काम छैन भनेर केही नगरी बस्ने कि यस्तै आफ्नो स्थानमा भएका अवसर सदुपयोग गर्दै काम गर्ने इच्छा भने हाम्रै हो है।
दर्शकवृन्द, अब लागौँ एउटा फरक प्रसङ्गतर्फ। व्यवसायमा मानव संसाधन व्यवस्थापनको एक समग्र प्रक्रिया हो। यसमा कुनै पनि संस्थाको लक्ष्य हासिल गर्नका लागि मानव संसाधनको प्रभावकारी उपयोग आवश्यक पर्छ। हामीले केही यस्ता उद्यमीहरूलाई पनि सोधेका थियौँ, आफ्नो व्यवसायमा मानव संसाधन व्यवस्थापनका सम्बन्धमा तपाईँ कसरी सोच्नुहुन्छ?
हाम्रो प्रडक्ट के बनाउने, कस्तो बनाउने, के इम्प्रुभ गर्ने भन्ने नै मार्केटबाट आउने भएको भएर मेन अब हाम्रो स्टाफ चाहिँ हाम्रो एम्बेसडर जस्तो हो कि तपाईँको अब मार्केटमा जाने नै हाम्रो स्टाफहरू हुनुहुन्छ होइन। उहाँहरूले नै अब हाम्रो प्रडक्टको बारेमा हाम्रो कस्टमरहरूलाई बुझाउनु पनि पर्छ। त्यसपछि कस्टमरबाट आएको फिडब्याक उहाँहरूले नै हामीसम्म पनि ल्याइदिनुहुन्छ। त्यो भएको कारणले हाम्रो प्रडक्ट डिजाइनदेखि लिएर हाम्रो कम्पनीको स्ट्राटेजी बनाउनेदेखि लिएर सबै चिजमा चाहिँ हाम्रो स्टाफहरू हामीसँग एकदम क्लोजली काम गर्नुहुन्छ। उहाँहरूबाट आएको फिडब्याक, उहाँबाट आएको सबै इन्फर्मेसनको आधारमा नै हामीले फ्युचर स्ट्राटेजीहरू पनि त्यही अनुसारले त्यही डाइरेक्सनमा बनाउँछौँ। त्यसपछि प्रडक्ट डिजाइन गर्दा प्रडक्टको फिचरहरू राख्दाखेरि, त्यसपछि नयाँ मार्केटमा जाँदाखेरि पनि त्यही उहाँहरूसँग एकदम क्लोजली काम गरेर चाहिँ हामीले त्यो डिसिजनहरू गर्छौँ। एकदमै हाम्रो टिम पनि एकदम धेरै ठुलो पनि छैन, त्यही भएर चाहिँ हाम्रो हरेक त्यो स्ट्राटेजीदेखि लिएर डिसिजन मेकिङ प्रोसेसमा हाम्रो कर्मचारीहरू एकदमै इम्पोर्टेन्ट रोल खेल्नुहुन्छ। उहाँहरूबाटै आएको फिडब्याक, उहाँहरूले दिनुभएकै इनपुटले चाहिँ एकदमै धेरै भ्यालु राख्छ हाम्रो यो स्ट्राटेजी बनाउँदा, डिसिजनहरू लिँदा। त्यो गर्दाखेरि चाहिँ एकदमै ठुलो रोल हुन्छ उहाँहरूको पनि।
म नै आफू टिमको प्लेयर हो कि, म नै जसरी सबैजना टिम मेम्बर्सहरू प्लेयर हो, टिम प्लेयर हो, म पनि टिम प्लेयर हो होइन। म सिइओ हो भन्दैमा म बसेर बस राउन्ड गर्ने काम होइन, मेरो आफ्नो रेस्पोन्सिबिलिटीहरू छ, मेरो आफ्नो कामहरू छ र सबैको त्यसरी नै काम छ। अनि अर्को मेन कुरा भनेको ख्याल नहुने भने स्पेसली अझ आइटीमा कोडर्सहरू, डेभलपर्सहरू एकदम धेरै काम गर्नुहुन्छ। कोही हुन्छ रातभरि काम गर्ने, दिनभरि काम गर्ने। त्यो कुरामा आएर कता कता नेपालमा मैले मिस भएको याद गरेँ कि तपाईँलाई थाहा नै हुँदैन कि तपाईँको इम्प्लोइले खाजा खाए कि खाएन, उसले पानी पर्याप्त खाइरहेको छ कि छैन, होइन, ऊ राम्रोसँग सुत्या छ कि छैन। यो सबै कुराहरूसँग चाहिँ हामी डिस्कसन गर्छौँ। हामीहरू हप्ता दुई हप्तामा एकचोटि चाहिँ मिटिङ बस्छौँ। त्यो दुई हप्ता त्यो मिटिङमा चाहिँ हामी अब दुई हप्ता के काम गर्ने, अगाडिको दुई हप्ता के के काम गरियो, आफ्नो बारेमा गाली गर्न मन लागेको कुरा गाली गर्ने, आफूभन्दा ठुलोलाई पनि सानोलाई पनि त्यहाँभित्र एउटै लेभलमा बसेर सबैजना कुरा गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू टिमवर्क अलिकति बन्डिङ डेभलप गर्न खोजिरहेको छौँ। हेल्थमा एकदमै फोकस गर्छौँ हामीहरू, किनकि अभियसली हेल्थ छ न सबै कुरा छ होइन, पैसा भनेको त्यसपछि सेकेन्डरी हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा अर्को के हुँदो रहेछ भने टिमवर्कमा चाहिँ सबैजनामा एउटा सेयर्ड भिजन हुनुपर्छ कि एउटा सेयर्ड भिजन जुन चाहिँ कम्पनीले इस्टाब्लिस गरेको, त्यो सेयर्ड भिजनमा जब हामी सबैजना एउटा काम अगाडि रिसेप्सन डेस्कमा बस्ने एकजना बहिनीदेखि लिएर हामी म्यानेजमेन्टमा बसिरहेको मान्छेहरू सबैजनाले एकचोटि सबैजनाले त्यसमा बिलिभ गर्यो भने चाहिँ अनि त्यो टिमवर्क त्यसरी काम गर्छ कि सबैजनाले एउटै लक्ष्य लिएर अगाडि बढेपछि।
दर्शकवृन्द, मानव संसाधन व्यवस्थापनको अवस्था नेपालमा कस्तो छ त? व्यवसायमा सफल हुन मानव संसाधनको व्यवस्थापनमा कसरी ध्यान दिनु पर्ला त? यसबारे विस्तृत रिपोर्ट हामी आगामी दिनहरूमा पनि प्रस्तुत गर्दै जानेछौँ। दर्शकवृन्द, भनिन्छ ज्ञान प्राप्त गर्ने तीन तरिका हुन्छन्। पहिलो विचारद्वारा, यो उत्तम तरिका हो, र दोस्रो अरूको सकारात्मकताद्वारा, यो सबैभन्दा सजिलो तरिका हो, र तेस्रो आफ्नै अनुभवद्वारा। तर दर्शकवृन्द, यो तरिका भने निकै कठिन हुन्छ है। त्यसैले आफैले अनुभव गरेर पाठ सिक्नुभन्दा अरूको सिकाइबाट पाठ सिक्नु नै कैयौँ गुणा बुद्धिमानी हुनेछ। दर्शकवृन्द, हवस् त कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।